नक्कली नोट सर्वसाधारणले चिन्ने भनेका दुईटा तरिका छन्। एउटा चाहिँ हेरेर थाहा पाउने, अर्को छामेर थाहा पाउने। जस्तो हेरेर थाहा पाउनेमा यसको चाहिँ यसरी हेऱ्यो भने यहाँ वाटरमार्क देखिन्छ, पानी छाप। अनि त्यस पछाडि यसरी हेऱ्यो भने चाहिँ यहाँ सिथो रजिस्टर भन्छ यसलाई, यो चाहिँ एनआरबी लेखेको छ। अर्को चाहिँ यो सुरक्षण धागोमा चाहिँ घामतिर फर्काएर हेऱ्यो भने चाहिँ सानोले चाहिँ एनआरबी लेखेको हुन्छ। यसरी चाहिँ हेरेर थाहा पाइन्छ। अनि अर्को कुरो के भन्दाखेरि पछाडिपट्टिको जुन यो गोल्डन कलर छ, यो नक्कली नोटहरूमा यस्तो गाढा र यस्तो कलरहरू आउँदैन। अर्को कुरो यो कलरको विशेषता भनेको के हो भन्दाखेरि यो नोट जतिसुकै पुरानो भए पनि, मैलो भए पनि यो कलर चाहिँ बिग्रिँदैन। र अर्को महत्त्वपूर्ण कुराको इनकेस पानीको थोपा पर्यो भने अथवा पानी पर्यो भने यो नोट केही हुँदैन, सक्कली नोट। तर नक्कली नोटमा पानी पर्यो भने त्यो नोटै सबै बिग्रिने, रङहरू पोतिने हुन्छ। अनि यसमा पानी पर्यो भने रङहरू पोतिने। यो चाहिँ भयो हेरेर थाहा पाउने। अर्को चाहिँ छामेर थाहा पाउने। छाम्दाखेरि सक्कली नोट जहिले पनि खस्रो हुन्छ। यो यसरी छामियो भने चाहे त्यो नयाँ नोट होस् चाहे त्यो पुरानो नोट होस्, नक्कली नोट चिल्लो हुन्छ। र अर्को कुरो नयाँ नोट छ भने सक्कली नोटको आवाज यसरी हानियो भने फरक हुन्छ, नक्कली नोटको यो किसिमको कडा आवाज आउँदैन। जुन यो हजारको नोट जुन लेखेको छ, यो हजारको नोट लेखेकोमा यसरी छामियो भने अलिकति उठेको छ, उठेको यहाँ उठेको छ, यसरी छामियो भने यसलाई चाहिँ हामी इन्टाग्लो प्रिन्ट भन्छौँ। र त्यसै गरी दृष्टिविहीनहरूको लागि चाहिँ यहाँ तिनवटा डट छ, 1 2 3। यो छामियो भने पनि अलिकति उठेको छ। नक्कली नोटहरूमा यस्तो उठ्दैन। त्यस कारणले नक्कली र सक्कली छुट्याउनु चाहिँ हामी सजिलैसँग सक्छौँ। र सर्वसाधारणलाई म के अनुरोध गर्दछु भने जब तपाईँ नोट तपाईँको हातमा परेर तपाईँलाई शङ्का लाग्यो भने चाहिँ एकपल्ट यो चिल्लो छ कि खस्रो छ त्यो हेरिदिनु होला, किनभने जहिले पनि सक्कली नोट चाहिँ खस्रो हुन्छ, नक्कली नोट चिल्लो हुन्छ।